देशमा रोजगारीको अवसर नहुँदा रोजीरोटीको लागि विदेशिनु नेपालीहरूको बाध्यता बनेको छ। आज यही कारण दैनिक 1500 भन्दा बढी नेपाली युवायुवती विश्वका विभिन्न मुलुकमा गइरहेका छन्। भएका अवसरहरूमा पनि पहुँचवालाको कब्जा रहँदा र आरक्षणको व्यवस्थाका कारण सक्षम तथा शिक्षितहरू पनि अवसर नपाएरै विदेशिनु बाध्य हुनु परेको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी महासचिव पध्मीनी प्रधानाङ्गको भनाइ छ।
होइन, अवसर भए तापनि भएको अवसरमा पनि पहुँचवालाहरूको मात्र ले मात्र त्यो अवसर प्राप्त गर्यो कि सक्षम भए तापनि यहाँ विभिन्न जात जाति स्थानकोलाई भनेर जुन आरक्षण दियो नि, त्यसले गर्दा सक्षम व्यक्तिहरू अथवा सक्षम जनशक्तिहरू नेपालमा टिक्न गाह्रो भयो। असक्षमहरूले चाहिँ अब भनसुन गरेर पैसा दिएर त्यो गरेर त्यो स्थान चाहिँ ओगटेको हुनाले पनि सक्षम व्यक्तिहरू सबै विदेशिन बाध्य भएका छन्।
यदि यस्तै अवस्था अझ केही वर्ष चलिरहे मुलुकमा शिक्षित र दक्ष जनशक्तिको ठूलो अभाव रहने जनाउँदै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी महासचिव प्रधानाङ्ग रोजगारीमै रहेकाहरू पनि आफ्नो क्षमता र योग्य अनुसारको अर्थोपार्जन नहुँदा विदेशी श्रम बजारमा जाने क्रम बढेको बताउनुहुन्छ।
जस्तो कि अब धेरै उच्च शिक्षा हासिल गरेका, उच्च शिक्षा हासिल गर्न गएका र हासिल गरेकाहरू पनि नेपालमा नबसी विदेशतिर लागेका छन्, किनभने उहाँहरूले यहाँ स्थान देख्नु भएन। चिने जानेको मान्छे छ भने हरेक काम हुन्छ, या त पैसाले या त चिन जानेकोले। त्यो दुइटा नभएपछि यहाँ टिक्न गाह्रो छ। र उच्च शिक्षा हासिल गरेकाहरूले चाहिँ दुइटै काम गर्दैन, एउटा भनसुन गर्दैन, अर्को पैसा तिर्दैन। त्यो नभएपछि आफ्नो ट्यालेन्ट देखाएर कम्पिटिसनमा जाने काम गर्छ। त्यो कम्पिटिसनको भावना चाहिँ यहाँ छैन।
अहिले सहरिया र हुने खाने वर्ग विकसित मुलुकमा गइरहे पनि अधिकांश नेपालीको गन्तव्य मुलुक खाडी तथा मलेसिया नै हो। तर केहीलाई छाड्ने हो भने यी मुलुकमा अधिकांश नेपाली अदक्ष अर्थात् बिना सिपमै पठाइने गरेको छ। यसो हुँदा नेपालीहरू निम्न स्तरको काम र निम्न पारिश्रमिकमा सीमित हुन परेको प्रधानाङ्ग बताउनुहुन्छ।
एउटा त गाउँघरमा फेसन जस्तो पनि भइसक्यो, आफू कहाँ बसेर काम गरेर खानुभन्दा वल्लो घर पल्लो घर गएको छु, मेरो घरको छोरा चाहिँ किन गएन। ग्रामीण भेगमा खाडी मुलुकमा जान्छन्, सहरी भेगमा अमेरिका, अस्ट्रेलिया र युरोप जान्छन्। विदेशमा जाने बेला पनि उनीहरूले खाडी मुलुकतिर जाने बेला एउटा टेक्निकल एजुकेसन प्राप्त भएको राम्रो हाइली टेक्नोक्राटहरू गयो भने उनीहरूले धेरै पैसा कमाएको पनि छ कि यहाँभन्दा। तर के हो भने यहाँ केही पनि नसिकी केही पनि नगरिकन एउटा सरकारले पनि एउटा सानो लेबर मात्र सप्लाई गर्यो कि हाम्रो देशले। यसले गर्दाखेरि चाहिँ हाम्रो देश अब विदेशमा जाँदाखेरि तिमीहरूको देशको के छ त मुख्य उत्पादन, मुख्य आय स्रोत के छ त भन्दा हाम्रो त वैदेशिक रोजगारबाट रेमिट्यान्सै हो भन्नुपर्ने अवस्था आएको छ। यति लाजमर्दो भएको छ।
सरकारले हरेक नागरिकलाई व्यावसायिक शिक्षा दिन सके तथा दक्ष जनशक्ति बनाएर मात्र विदेश जाने व्यवस्था बनाउन सके हरेक नेपालीले धेरै कमाउने र मुलुकले पनि धेरै रेमिट्यान्स भित्र्याउने उहाँको भनाइ छ।
जस्तो सरकारले पनि के गर्नुपर्छ भनेको यहाँको प्रत्येक युवाहरूलाई आफ्नो खुट्टामा आफै सक्षम हुन सक्ने एउटा व्यावसायिक शिक्षा दिनुपर्छ। 4 क्लासदेखि नै जुन पहिले थियो व्यावसायिक शिक्षा, र कुनै पनि व्यक्तिलाई एउटा विधामा, एउटा सिकर्मी होस् अथवा डकर्मी होस्, मतलब कार्पेन्टर होस्, प्लम्बर होस्, यीहरूमा दक्ष बनाएर ती जनशक्तिहरू मात्र हामीले विदेशमा सिस्टमेटिक ढङ्गले जस्तो कोरियामा पठाएको छ, राम्रैसँग एउटा श्रम स्वीकृति लिएर सरकारसँग एग्रिमेन्ट गरेर पठाउँदा चाहिँ यहाँको युवाहरूले धेरै पैसा कमाउँथे पनि र हाम्रो देशको लागि रेमिट्यान्स पनि धेरै आउँथ्यो।
महिला कामदार पनि वैदेशिक रोजगारीमा जाने क्रम बढिरहँदा श्रम सम्झौता भएका मुलुकमा मात्र महिला कामदार पठाउनु पर्ने उहाँको भनाइ छ। साथै जाने महिलाहरूले पनि कुन मुलुक जाने, के काममा जाने र आफू सुरक्षित हुन्छु कि हुन्न भन्ने बुझ्दै धेरै कुरामा सिरियस हुन जरुरी रहेको बताउनुहुन्छ। वैदेशिक रोजगारीमा रहेका कतिपय नेपाली स्वदेश फर्किएर आफ्नो सिप र पुँजी लगानी गरी धेरै प्रगति गरिरहेको पनि देखिएको बताउँदै उहाँ सरकारले पनि यस काममा सहयोग गर्न सके स्वदेशमै रोजगारी सिर्जना हुने बताउनुहुन्छ।
अवसर नेपालमा पनि धेरै छ, तर सदुपयोग गर्न पनि जानु पर्यो र सरकारले त्यसलाई सदुपयोग गराउन सिकाउनु पनि पर्यो र अवसर पनि दिनुपर्छ।